नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। दशैंको समयमा 40 देखि 50% बढी रेमिट्यान्स भित्रिएको राष्ट्र बैकको भनाई। दशैंमा घर खर्च पठाउने भएकाले रेमिट्यान्समा उच्च वृद्धि। नोटलाई राष्ट्रको पहिचानसंग जोडेर जतनका साथ प्रयोग गर्न राष्ट्र बैकको आग्रह। नोटमा रातो लाग्ने, खुम्चिने र पानीमा भिज्ने कारण तत्काल बिग्रने। नेपाल भारत अन्तरदेशीय पेट्रोलियम पाइपलाइन परियोजना हालसम्म 18 किलोमिटर पूरा। बिहारको मोतीहारीदेखि नेपालको अमलेखगन्ज डिपोसम्म पाइप बिछ्याउने काम सम्पन्न। डलरको मूल्यमा भएको वृद्धिको प्रभाव साना तथा घरेलु उद्योगमा पर्यो। आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा व्यवसायी मारमा। र यस वर्षको दशैंको समयमा पनि शेयर बजारका लगानीकर्ता खुसी देखिएनन्। शेयर बजारको कारोबार रकममा भारी गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौं। चाडबाडका बेला विदेशबाट आउने रकम अर्थात् रेमिट्यान्समा उच्च वृद्धि भएको छ। वैदेशिक रोजगारमा गएकाहरूले दशैंमा घर खर्च पठाउने भएकाले पनि रेमिट्यान्समा वृद्धि भएको हो। राष्ट्र बैकका अनुसार अन्य समयमा भन्दा दशैंका समयमा 40 देखि 50% बढी रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैकको तथ्याङ्क अनुसार गत साउनमा झण्डै 74 अर्ब रेमिट्यान्स भित्रिएको थियो। यो तथ्याङ्कको आधारमा 50% वृद्धि हुँदा 1 खर्ब 10 अर्बको नजिक रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स कम्पनीहरूले दशैंमा विदेशबाट पैसा अन्य समयमा भन्दा बढी नै आएको बताएका छन्। पछिल्लो समय डलरमा अत्यधिक वृद्धि भएका कारण पनि यस वर्षको दशैंमा विदेशबाट डलर सबैभन्दा बढी भित्रिएको देखिन्छ। यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। दशैं टीकासँगै आशीर्वाद र नयाँ नोट लिने दिने परम्पराका रूपमा स्थापित भइसकेको पर्व हो। त्यसैले राष्ट्र बैंकले प्रत्येक वर्ष दशैंको अवसर पारेर नयाँ नोट जारी गर्ने गर्छ। तर दशैंमा नोटमा रातो लाग्ने, खुम्चिने, पानीमा भिज्ने लगायतका गतिविधिका कारण नोट तत्काल बिग्रने गरेको छ। नेपाल राष्ट्र बैंकले नोटलाई राष्ट्रको पहिचानसंग जोडेर जतनका साथ प्रयोग गर्न आग्रह पनि गरेको छ। एक रिपोर्ट।
तत्कालीन राजा त्रिभुवनले 2002 सालमा आफ्नै तस्बिर अंकित 1, 2, 5 र 10 रुपियाँका नोट प्रयोगमा ल्याएका थिए। त्यसयता हालसम्म 150 प्रकारका कागजी रुपियाँ प्रचलनमा आइसकेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अहिले सबैभन्दा सानो 1 देखि सबैभन्दा ठूलो 1000 दरका नोट प्रचलनमा छन्। नेपालमा आधिकारिक रूपमा गभर्नरको हस्ताक्षर सहितको नोट भने 2016 सालदेखि मात्रै चलन चल्तीमा ल्याइएको हो। पछिल्लो समय दशैंका बेला जारी गरिने नयाँ नोट छिट्टै पुराना हुन्छन्। के कारणले छिट्टै खस्किन्छन् नोटको गुणस्तर? टीका लगाएर रङ लतपतिएको हातले नै दक्षिणा दिँदा, मन्दिरमा चढाउँदा अबिर केसरी लगायतका रङ लाग्दा तथा पानी र दुधबाट भिज्दा, पशुपक्षीको बलि दिँदा रगत लतपतिँदा, धूप र अगरबत्तीले जल्दा, कच्याककुचुक पारेर खल्तीमा राख्ने, थैली र पर्समा खाँद्ने बानी, जथाभावी कोर्ने, लेख्ने र बैंक तथा वित्तीय संस्थाले स्टिच लगाउने प्रवृत्ति। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सामान्यतया कागजी नोटको आयु 4 वर्षको हुन्छ। तर नेपालमा दशैंका बेला बजारमा पठाइएका नयाँ नोट 1 वर्षमै पुरानो हुन्छ। राष्ट्रको सम्पत्ति र प्रतिष्ठा भएकोले नोटको प्रयोग जतनका साथ गर्नुपर्नेमा राष्ट्र बैकको जोड छ।
भिजेको हातले नोट छोइदिनु भएन, रङ लागेको हातले नोट छुनु भएन, फोहोर मैला भएको हातले नोटलाई छोइदिनु भएन। त्यसलाई कमसेकम एउटा कपडाले छेउ कपडाले जस्तो भनौँ अज्ञान कसैले मासु पसल गर्ने हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने मासुलाई प्रयोग भएको हात जुन हुन्छ, रगत लागेको हातलाई त्यसलाई पुछिदिनु पर्यो र पुछिदिएपछि अनि त्यस पछाडि नोट छुनु पर्यो।
नयाँ नोट छाप्न प्रति पिस 1.5 रुपियाँदेखि 1 रुपियाँ 98 पैसासम्म खर्च हुने गर्दछ। उक्त लागत नयाँ नोट छाप्न अपनाइएको अन्तर्राष्ट्रिय स्तरको ठेक्का प्रणाली पछिको हो। त्यसअघि प्रति पिस 6 रुपियाँसम्म लाग्थ्यो। हरेक वर्ष नयाँ नोट छाप्न राष्ट्र बैंकले खर्चदै आएको 40 करोड व्यवहार घटाउनु पनि नोटको प्रयोगमा सचेतना आवश्यक भएको बताइन्छ, जसलाई कानूनले नै निर्दिष्ट गरेको छ।
प्याकेट बनाउनुहुन्छ र प्याकेट चाहिँ 100को हुन्छ, 100भन्दा कमको नोट जब बन्छ अनि यो चाहिँ 48 एउटा प्याकेटको अथवा दुईवटा प्याकेट अनि 48वटा चिटको भन्छौँ, त्यसमा 48 छ भनेर सम्झनाका लागि। त्यसै गरी यसमा 21 र यस्तो कोर्ने चाहिँ काम चाहिँ ब्याङ्कका कर्मचारीहरूलाई भएको हुन्छ र यो कोर्नु हुँदैन है अबदेखि भनेर चाहिँ हामीले जनचेतना मार्फत अथवा चाहिँ निर्देशन मार्फत चाहिँ जानकारी गराइसकेको छौँ।
राष्ट्र बैंकले दशैं र तिहारमा नयाँ नोट पठाउनुको उद्देश्य बजारमा झुत्रा र पुराना नोट खिच्नु पनि हो। तर दशैं र तिहारमै बजारमा पठाइने नोटको झोत्रा र पुरानो हुने दर बढी छ। त्यसैले बैंक तथा वित्तीय संस्थामै हुने बदमासीको निगरानीका साथ प्रत्येक वर्ष नयाँ नोट छाप्दा राज्यमाथि पर्ने व्यवहार र केरमेट गरे वा च्याते हुने कानुनी कारवाहीबारे सचेतना बढाउन भने आवश्यक छ। क्यामेरामा मनराज सिमखडाका साथमा टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना हालसम्म 18 किलोमिटर पूरा भएको छ। भारत बिहारको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म डिपोसम्म आइपुग्ने परियोजनाको 80 मध्ये 18 किलोमिटर पाइप बिछ्याउने काम सकिएको हो। एक रिपोर्ट।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको कामले पछिल्लो समय केही गति लिएको छ। नेपाल आयल निगमका अनुसार बाराको पथलैयादेखि जितपुर, जितपुरदेखि परवानीपुर र वीरगञ्जको बाइपास क्षेत्रमा पाइपलाइन बिछाइएको छ। काम सुरु भएको 30 महिनामा पूरा गर्ने योजना रहेको परियोजनामा 50% काम सकिँदा लक्ष्यभन्दा धेरै प्रगति भएको निगमको दावी छ।
रक्सौलदेखि अम्लेगञ्जसम्मको 36.2 किलोमिटरको पाइपलाइनको यो लेन्थ हो। यसमा चाहिँ करिब 18 किलोमिटर चाहिँ अलरेडी लेइङ भइसकेको अवस्था छ र अरू कामहरू पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छन्। र प्रोजेक्ट सुरु भएपछि 30 मन्थको यसको कम्प्लिसन टाइम छ भनेपछि यो 6-7 महिना मात्रैमा यो 18 किलोमिटर जति, करिब 18 किलोमिटर जति लेइङ भइसक्यो। यो प्रोजेक्ट एकदम फास्ट अवस्थामा गइरहेछ अहिलेसम्मको हेर्दाखेरि।
अहिलेकै गतिमा काम भए 5 महिनामा पाइपलाइन तयार हुने दावी छ। सिमराको तौल मेसिनदेखि अमलेखगञ्जसम्म र पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा तत्काल पाइप बिछ्याउन सुरु गरिने आयोजनाले जनाएको छ। भारतको लिखित इन्फ्रास्ट्रक्चरले फागुन 25 गतेदेखि पाइप बिछ्याउन थालेको थियो। आयोजना पूरा भएपछि मोतिहारीबाट प्रति घण्टा 3 लाख लिटर पेट्रोलियम पदार्थ निगमको अमलेखगञ्ज डिपोमा आइपुग्नेछ। पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आयात हुन थालेपछि वार्षिक 70 करोड रुपैयाँ ढुवानी खर्च जोगिनेछ।
प्रोजेक्ट कस्तो छ भने कि मोतिहारीदेखि अम्लेगञ्जसम्म यो हुने हो। त मोतिहारीदेखि अम्लेगञ्जसम्मको जम्मा टोटल 32 किलोमिटरमा 29 किलोमिटर बनिसकेको अवस्था छ भनेपछि उता पनि एकदम फास्ट छ हैन। त्यसैले यो प्रोजेक्ट अहिले राम्रो स्पिड लिएको भन्ने मान्न सकिन्छ।
2072 भदौ 7 गते दुई देशबीच भएको सम्झौता अनुसार 4 अर्ब 40 करोड लागतमा पूरा हुने आयोजनामा भारतको 3 अर्ब 20 करोड र नेपालको 1 अर्ब 20 करोड रुपैयाँ लगानी हुनेछ। पाइपलाइन बनेपछि नेपालले 5 वर्षसम्म भारतसँग इन्धन खरिद गर्ने सहमति छ। भारतले भने 25 वर्षको शर्त राखेको थियो। प्रविधि रूपमा सम्भव देखिँदा नेपाल र भारतबीच अघिल्लो महिना चितवनसम्म पाइपलाइन विस्तार गर्ने सहमति समेत भइसकेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
पछिल्लो समय डलरको मूल्यमा भएको वृद्धिको प्रभाव साना तथा घरेलु उद्योगमा पनि देखिएको छ। चाडपर्व सुरु भएसँगै व्यापारमा वृद्धि हुने अपेक्षा गरिए पनि कच्चा पदार्थमा भएको मूल्य वृद्धि र आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा साना तथा घरेलु उद्योगी व्यवसायीहरू महँगीको मारमा परेका छन्।
नेपालमा उत्पादन हुने कतिपय घरेलु उत्पादनले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको अहिले मात्रै होइन। लामो समयदेखि कतिपय घरेलु उत्पादनले प्रतिस्पर्धा गर्न नसक्दा उत्पादन नै हुन छाडेका छन्। तर पछिल्लो समय सरकारले करका दरहरू बढाउँदा साना उद्योगीहरू समस्यामा परेका हुन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आआफ्नो ढङ्गबाट करका दर र दायराहरू निर्धारण गर्दा स्थानीय स्तरमा रोजगारी सिर्जना गरेका साना तथा घरेलु उद्योगहरूलाई सञ्चालन गर्न नै समस्या भइरहेको नेपाल घरेलु तथा साना उद्योग व्यवसायी महासंघका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल बताउनुहुन्छ।
स्थानीय सरकारले स्थानीय स्तरमा लिने फरक फरक ठाउँमा फरक तरिकाले ट्याक्स लिने हिसाबले पनि वास्तवमा विशेष गरेर हामी जस्ता लघु घरेलु साना उद्यमीहरूलाई ठुलो समस्या परेको छ।
त्यस्तै पछिल्लो समय डलरमा भएको वृद्धिका कारण पनि कतिपय साना तथा घरेलु उद्योगहरू समस्यामा परेका छन्। उद्योगमा प्रयोग हुने कतिपय कच्चा पदार्थ, उपकरण लगायतका सामग्री आयात गरिन्छ। त्यस्ता सामग्रीमा डलर तिरेर ल्याउनु पर्ने भएकाले पनि उद्योगबाट उत्पादित वस्तु महँगो पर्न जान्छ, जसले गर्दा प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा घरेलु उद्योगहरू पुगेका छन्।
हामीले उत्पादन गरेका वस्तुको लागत बढ्दाखेरि हामीले ती वस्तुहरू बेच्नलाई पनि हामीलाई जनताको अब उपभोक्ताको क्रय शक्ति पनि कमजोर हुने भएकोले गर्दाखेरि वास्तवमा हामी जस्ता साना उद्यमी जसले भोलममा उत्पादन गर्न सक्दैनौँ होइन, हाम्रा अझै पनि बाहिरको वस्तुहरूको दाँजोमा हामीले उत्पादन गरेको वस्तुको विश्वसनीयता पनि त्यति धेरै नगरिरहेको अवस्थामा हामी जस्ता व्यवसायलाई अप्ठ्यारो चाहिँ परेको छ।
बजारमा महँगी बढ्दा उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने भएकाले साना उद्योगीहरूले सरकारले चासो दिएर उद्योग संरक्षणका लागि दूरगामी नीति अपनाउनु पर्नेमा जोड दिएका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काठमाडौँको चक्रपथ स्तर उन्नति मध्ये कोटेश्वर कलङ्की खण्ड 8 लेनको बनाउने काम लगभग सकिएको छ। तर चिनिया कम्पनीले गरेको डिजाइन नेपाली परिवेश अनुकूल नहुँदा स्तर उन्नति नसकिँदै यो सडकले चालकदेखि पैदल यात्रुसम्ममा त्रास थपिदिएको छ। एक रिपोर्ट।
काम थालिएको करिब 6 वर्षपछि रिङ रोडको स्तरोन्नति अन्तर्गत कोटेश्वर कलङ्की खण्ड लगभग तयार भएको छ। सरकारले सहरको बीचमा रहेको रिङ रोडलाई एक्सप्रेस वे द्रुत मार्ग बनाउने भनेपछि डिजाइन त्यही अनुसार गरियो। चीन सरकारको सहयोगमा स्तरोन्नति गरिएको यो सडकको डिजाइन नेपाल सरकारले भनेअनुसार नै चीनको the third railway and design for China नामक कम्पनीले गरेको हो। सवारी साधनको गतिलाई मात्र ध्यान दिँदा रिङ रोड वारपार गर्ने दशौं हजार यात्रुको सुरक्षामा सम्झौता गरियो। स्तरोन्नति सकिन लागेपछि मात्रै नेपाली अधिकारीले आफ्नै कारणले सडकको डिजाइन नै त्रुटिपूर्ण भएको भेउ पाए। मध्य सहरमा दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने सडकमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन कुदाउने चाहना राख्नु नै ठूलो गल्ती थियो। नेपालले भनेअनुसार डिजाइन दिएको चिनिया कम्पनीले सहरको बीचमा एक्सप्रेस वे बनाउन हुन्न भनेर नसुझाउँदा नेपाल सरकारले नेपाली चालक र पैदल यात्रुको चेतना स्तर विचार नगरी त्यही डिजाइन हुबहु स्वीकार गर्यो।
हाम्रो देशको परिस्थितिलाई अनुकूल हुने गरी हामी मेडियन स्ट्रिप नै डेभलप गरेर यस्ता समस्याहरू हटाउँदै जान्छौँ र यसमा पनि अर्को केही उपाय लाग्छ कि हामी सोचमा छौँ र सक्यौँ भने बिचमा अर्को एउटा फिजिकल ब्यारियर पनि साथसाथै राख्ने सोचमा हामी अगाडि बढिरहेको छौँ।
8 लेनको रिङ रोडको बीचमा 4 लेनको द्रुत मार्ग एक्सप्रेस वे र दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन छ। द्रुत मार्गमा 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चल्छन् भने सर्भिस लेनमा 20 किलोमिटर गतिमा। 8 लेन सडकमा footpath, cycle lane, zebra crossing, आकाशे पुल, बस बिसाउने सडक, रेखाङ्कल चित्र, डिभाइडर, ट्राफिक लाइट र सडक बत्ती छैन। अत्यावश्यक पूर्वाधार नहुनेको परिणाम यात्रु र चालक सधैँ त्रासमा हुन्छन्।
सुरक्षित छैन सर। अब लाइनिङहरू छैन, ब्लकहरू छैन, अब मान्छेहरूले ट्र्याकको युज गर्दैनन् होइन। अब अलि स्पिडमा आउँदाखेरि अब हेडरिम गर्ने चलन छैन। अब जस अलिकति रिस्क नै छ सर।
संघाई कन्स्ट्रक्सन ग्रुपले मध्य सहरमा बनाइरहेको एक्सप्रेस वेका कारण दुर्घटना असाध्यै बढेको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 6 महिनामा बालकुमारी सानेपा खण्डमा मात्रै झण्डै 300 दुर्घटना भएको छ। दैनिक जसो दुर्घटना हुँदा यो सडक मृत्यु मार्गमा चित्रित हुँदै गएको छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
बझाङ जिल्लामा रहेको साइपाल हिमाल आरोहण श्रृङ्खला सुरु भएको छ। 5 वर्षअघि खुल्ला गरिएको साइपाल आरोहणका लागि पर्वतारोहण टोली आज धनगढीबाट बझाङका लागि प्रस्थान गरेको छ। हिमाल आरोहण टोलीलाई सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले नेपाली झण्डा दिएर विदाई गर्नुभएको छ।
यो महान चाडको बेला तपाईहरुले यो सुरुवात गर्नुभएको छ। शक्ति प्रदान गर्ने बेला, असत्यमाथिको सत्यको विजय हुने बेलामा हामी यो मिसनमा तयारी गरिरहेका छौँ। यो मिसन गाह्रो पनि छ, अप्ठ्यारो छ। अहिलेसम्म कोही पनि त्यो हिमाल आरोही हुन सकेको छैन र तपाईहरूको यो आरोही भएर त्यहाँको सबै दृश्य अवलोकन गरेर हामीलाई परदेशलाई पनि जानकारी हुनेछ, सिङ्गो नेपाललाई जानकारी हुनेछ। हामीसँग रमणीय भूमि छ, देवभूमि छ र अथाह सम्पदा भएको यो 7 नम्बर के अरे सुदूरपश्चिम प्रदेशमा के के छ त यो धेरै कुराहरूको देशमा मात्रै होइन विदेशमा पनि तपाईँहरू जानकारी गराउनु हुनेछ।
बझाङका 4 किशोरी सहित विभिन्न मुलुकबाट आएका 12 जनाले साइपाल हिमाल आरोहण गर्ने मिसन साइपाल अभियानकर्मी भोजराज भाटले जानकारी दिनुभयो। आरोहण टोलीलाई सहयोग गर्न थप 16 जना नेपालीको टोली पनि सामेल भएका छन्। 7031 मिटरको उचाइमा रहेको साइपाल आरोहण गर्न 35 दिन लाग्ने भाटले बताउनुभयो।
8000 मिटरभन्दा माथिका चाहिँ 14वटा हिमाल चढिसकेका र संसारका फेमस व्यक्तित्वहरू, खास गरी चाहिँ एदुर्ने पासवान, ऊ चाहिँ एकमात्र महिला हो। म चाहिँ त्यो महिलालाई हाम्रो ठाउँको चाहिँ 4जना चाहिँ बझाङको स्थानीय चेलीहरूलाई कसरी साइपाल चढाउने त, जहाँ साइपाल चढ्नै हुँदैन, त्यहाँ छाउपडीहरू भयो भने चाहिँ अशुद्ध हुन्छ, घरमा चाहिँ सकाप हुन्छ भन्ने खालको मान्यता भएको ठाउँमा एदुर्ने पासवान, डाक्टर हर्खे, मार्टिन, ओडिना लगायत हाम्रो चाहिँ यो चाहिँ 12 जनाको टिमले कसरी गराउँछ भन्ने यो आरोहण हो। यो आरोहण मात्र होइन, यो आरोहणको लागि चाहिँ हामीले चाहिने यो होल डकुमेन्ट्री बन्दैछ।
अहिलेसम्म कोही पनि नचढेको साइपाल हिमालमा पहिलो पटक बझाङकी 4 किशोरी सहितको साइपाल चढेको इतिहास रच्नेछन्। दशैंको समयमा पनि विभिन्न कम्पनीले आफ्नो वित्तीय गतिविधिहरू बढाएका छन्। कम्पनीहरूले बोनस वितरण गर्ने निर्णयदेखि आइपिओ निष्कासन गर्ने निर्णयहरू पनि गरेका छन्।
पोखरा फाइनेन्सले साधारण सभाबाट गत आर्थिक वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गर्ने भएको छ। कार्तिक 20 गते बस्ने साधारण सभाका लागि कार्तिक 12 गतेदेखि बुक क्लोज हुने भएको छ। साधारण सभाबाट कम्पनीले 5% बोनस सेयर र 8.68% नगद लाभांश दिने घोषणा गरेको छ। कम्पनीले 4,08,22,506 रुपियाँ बोनस र 7,09,00,528 रुपियाँ नगद लाभांश वितरण गर्ने भएको हो। बोनस सेयरपछि कम्पनीको चुक्ता पुँजी 85,72,72,500 रुपियाँ पुग्नेछ। माथिल्लो तामाकोशी हाइड्रोपावरले कार्तिक 15 गतेदेखि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 1,58,85,000 किता आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले चुक्ता पुँजीको 15% बराबरको 1,58,85,00,000 रुपियाँ बराबरको आइपिओ जारी गरेको हो। आइपिओमा 50 कितादेखि 1000 कितासम्म आवेदन दिन सकिनेछ। कार्तिक 19 गतेसम्म समेत आवश्यक आवेदन नपरेमा मङ्सिर 14 गतेसम्म आवेदन दिन सकिनेछ। ज्योति विकास बैङ्कले 8.4% नगद लाभांश वितरण गर्न साधारण सभाबाट स्वीकृत पाएको छ। ज्योतिले 21,80,62,753 रुपियाँ बराबरको नगद लाभांश वितरण गर्न लागेको हो। बैङ्कले नुवाकोट जिल्लामा कार्यक्षेत्र भएको हाम्रो विकास बैङ्कलाई समेत प्राप्ति गर्ने निर्णय गरेको छ। प्राप्तिपछि बैङ्कको चुक्ता पुँजी 3 अर्ब 10 करोड रुपियाँ पुग्नेछ।
अब शेयर बजार सम्बन्धी प्रसंग। यस वर्ष दशैंको समयमा पनि शेयर बजारका लगानीकर्ताका लागि सुखद देखिएन। विगतको वर्षमा जस्तै यस वर्ष पनि कारोबार रकम निकै न्यून भयो, जसले गर्दा बजारले लगानीकर्तालाई साथ नदिएको देखिन्छ।
अघिल्लो वर्ष शेयर बजारका लगानीकर्ताले दशैं अघि खासै कमाउन सकेका थिएनन्। बैंकमा उच्च ब्याजदर हुनु र लगानीयोग्य रकम नहुँदा लगानीकर्ताले कारोबार न्यून गर्नुको विकल्प थिएन। यस वर्ष पनि बजारमा त्यस्तै विशेषता देखिएको छ। कारोबार एकदमै न्यून भएको छ भने परिसूचक नेप्से स्थिर जस्तै छ। खास गरी दशैंका बेला लगानीकर्ताले घर तथा गाडी किन्न पैसाको जोहो गर्ने भएकाले सेयरको बिक्री गर्दछन्। यो समयमा कम्पनीहरूको वित्तीय विवरण पनि आइसक्ने भएकाले वित्तीय अवस्था बुझ्न समेत सजिलो हुन्छ, जसले गर्दा लगानीकर्ताले सेयरको बिक्री बढाउँछन्।
चाडपर्व आउँदै गर्दाखेरिमा मार्केटबाट अलिकति पैसा विथड्र गर्ने र आफ्नो उपभोग्य वस्तुहरूको लागि जोहो गर्ने भन्ने सामान्य प्रक्रिया नै हो। त्यसले ठुलो असर बजारमा पर्ने त होइन, तथापि बजार अहिले एकदम ट्रान्जिसनल फेज अथवा ट्रेन्ड नसमातिरहेको अवस्था, तल जाउँ या माथि जाउँ केही डिफाइन नभइसकेको र तल झर्ने विशेष कारणहरू नभएको हुँदा पनि बजार अहिले यही बिन्दुमा तलमाथि गरिरहेको अवस्था हो।
यस वर्ष वाणिज्य बैंकहरूले वित्तीय विवरण प्रकाशित गरे पनि लाभांश वितरणको निर्णय भने गरेका छैनन्। त्यस्तै आक्रामक रूपमा कर्जा लगानी गरेका बैंकहरूले ब्याजदर घटाउने सम्भावना पनि न्यून छ, जसले गर्दा शेयर बजारमा अझै प्रभाव परिराख्ने विश्लेषकको भनाइ छ।
अहिले ब्याज दर पनि नघटाइकन र यो अवस्थामा धेरै उपभोक्तालाई होइन, ब्याङ्कको हिसाब किताबले ब्याङ्कका कस्टमरहरूलाई पैसा चाहिने अवस्था पनि हो होइन, रिटेल इन्भेस्टरहरूलाई त्यो बेलामा आक्रामक रूपमा यही ब्याज दरमा पैसा फाल्न पायो भने अलिक केही समय 2-4 महिनालाई ब्याज घटाउन नपर्यो भने बेनिफिट हुन्छ भन्ने हिसाब किताबले अहिले बिना घटेको ब्याज दरमा पुरानै ब्याज दरमा आक्रामक रूपमा बजारतिर गएको हो ब्याङ्क वित्तीय संस्थाहरू।
दशैं अघि नै दबावमा रहेको बजार दशैं पछिको कारोबार पनि उत्साहजनक देखिने सम्भावना न्यून छ। बैंकहरूले लाभांश घोषणा नगर्दासम्म बजार स्थिर रहन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार रकम पनि बढ्ने सम्भावना कम भएको विश्लेषकहरूको भनाइ छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दशैंको समयमा 40 देखि 50% बढी रेमिट्यान्स भित्रिएको राष्ट्र बैकको भनाई। दशैंमा घर खर्च पठाउने भएकाले रेमिट्यान्समा उच्च वृद्धि। नोटलाई राष्ट्रको पहिचानसंग जोडेर जतनका साथ प्रयोग गर्न राष्ट्र बैकको आग्रह। नोटमा रातो लाग्ने, खुम्चिने र पानीमा भिज्ने कारण तत्काल बिग्रने। नेपाल भारत अन्तरदेशीय पेट्रोलियम पाइपलाइन परियोजना हालसम्म 18 किलोमिटर पूरा। बिहारको मोतीहारीदेखि नेपालको अमलेखगञ्ज डिपोसम्म पाइप बिछ्याउने काम सम्पन्न। डलरको मूल्यमा भएको वृद्धिको प्रभाव साना तथा घरेलु उद्योगमा पर्यो। आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा व्यवसायी मारमा। र यस वर्षको दशैंको समयमा पनि शेयर बजारका लगानीकर्ता खुसी देखिएनन्। शेयर बजारको कारोबार रकममा भारी गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।